खास उ गरेर चाहिँ तेरो गोरुलाई चाहिँ उ गरेर चाहिँ म त्यो डाँडा कटाएर चाहिँ उ गरिदिन्छु। कस्तो खालि उ गरेछ गरेछ, खालि किचित गरेछ गरेछ, के पक्क हानेर तेरो टाउको टुटुलको नेरै लडाइदिन्छु नि, थाहा हुन्छ नि। 17 गतेसम्म आइसक्दा पनि त्यो कुरै बुझ्नु
धन्यवाद भाइ, एकदमै खुसी लाग्यो भाइ है। जन्मदिनको अवसर पारेर भाइले मलाई जुन शुभकामना दिनुभयो भाइ, हामी एकदम खुसी छौँ भाइ है। म एकदम खुसी छु, रमिला पनि एकदम खुसी छिन् है। हामी पुरै 17 गते टिम नै।
स्वर थियो, धुर्मुसले लिइदिइहाल्यो। आफ्नै स्वर छैन, केले बोल्ने?
धन्यवाद। त्यति धेरै व्यस्त त होइन। सर्वप्रथम त हरिदाईलाई जन्मदिनको धेरै धेरै लाखौँ लाख, करोडौँ करोड, अरबौँ अरब शुभकामना। खुसी लागेको छ कि आज हरिदाईको जन्मदिनको अवसरमा चाहिँ यसरी आएर सँगै चाहिँ जन्मदिन मनाउने अवसर प्रदान गर्ने रेडियो अडियोलाई पनि विशेष विशेष धन्यवाद। र आज जति पनि काम गर्दै, चाहे कलाकारिताका काम किन नहोस्, चाहे सामाजिक काम किन नहोस्, हरिदाई मदन दाईकै कलाकारिताबाट प्रभावित हुँदै मदन दाई हरिदाईले नै अँगालेको सकारात्मक सोचको बाटो, समाजसेवाको बाटोलाई नै अँगाल्दै अगाडि बढिरहेका छौँ। जति पनि हामीले कलाकारिता सँगसँगै बस्ती विकास गरेका छौँ, यसमा आदरणीय मदन दाई र हरिदाईको निकै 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 ठुलो सपोर्ट छ। त्यसैले त आज धुर्मु सुन्तली फाउन्डेसन एउटा सानो एउटा सामाजिक संस्था, त्यो संस्थाको सल्लाहकारमा पनि आदरणीय मदन दाई हरिदाई हुनुहुन्छ। त्यसले गर्दा हामी हरेक परियोजनाहरू आँट गर्दाखेरि मदन दाई हरिदाई हुनुहुन्छ भनेर त्यो आँटले नै हामी अगाडि बढेका हौँ। र विशेष गरी कलाकारिताको दौरानमा पहिलोचोटि मदन दाई र हरिदाईद्वारा अभिनीत कान्तिपुर भन्ने टेलिफिल्म मैले पहिलोचोटि स्वस्थानीको साङ्गेमा गाउँमा हेरेको थिएँ। र त्यो टेलिफिल्म हेर्दाखेरि उहाँहरूले गरेको अभिनयबाट यति हाँसेको थिएँ, यति हाँसेको थिएँ, हाँस्दा हाँस्दै रोएर मैले पहिलोचोटि क्यारिकेचर पनि हरिदाईको त्यो वडाध्यक्ष भूमिकाको गरेको थिएँ। त्यो वडाध्यक्ष भूमिका एकदमै गजबको भूमिका र एकदमै सन्देशमूलक भूमिका र एकदमै हँसौली भूमिका रहेको हुनाले मैले त्यो पहिलोचोटि प्र्याक्टिस गरेको थिएँ। हरिदाईले त्यहाँ गर्नुभएको मलाई याद छ। र पछि मैले मेरी बादशाही टेलिफिल्ममा पनि छँदैछ त, आउँदैछ आउँदैछ, क्रमैसँग तडपाई तडपाई दिउँ भनेर हो, तडपाई तडपाई दिउँ भनेर हो। र त्यतिखेर त्यही भूमिकालाई मैले पछि मेरी बादशाहीमा पनि दाईसँगै परामर्श गरेर कोसिस गरेको थिएँ। यहाँ पनि म सानो कोसिस गर्छु।
खास उ गरेर चाहिँ तेरो गोरुलाई चाहिँ उ गरेर चाहिँ म त्यो डाँडा कटाएर चाहिँ उ गरिदिन्छु। कस्तो खालि उ गरेछ गरेछ, खालि किचित गरेछ गरेछ, के पक्क हानेर तेरो टाउको टुटुलको नेरै लडाइदिन्छु नि, थाहा हुन्छ नि। 17 गतेसम्म आइसक्दा पनि त्यो कुरै बुझ्नु लातले तेरो पक्क के
यस्तै यस्तै थियो त्यो। र त्यहीबाट चाहिँ म एकदम प्रभावित भएर नेपाली हास्य व्यङ्ग्य क्षेत्रमा अगाडि बढेको र अहिले पनि म धेरै चिज सिक्दै पनि छु। अब हरेक चिज सिक्दै अगाडि बढ्नुपर्ने रहेछ, सङ्घर्ष गर्दै अगाडि पनि बढेको छु र ढुक्क पनि छु। मदन दाई हरिदाईले हाम्रा हरेक चिजलाई माया गरिदिनु भएको छ। हामीले यस्तो धेरै ठुलो छारी पाएका छौँ, दुःखमा सुखमा हरेक चिजमा, सोच विचारमा। र उहाँहरूले सानो भन्नुहुन्न, सबैलाई आदर सम्मान गर्नुहुन्छ, रेस्पेक्ट गर्नुहुन्छ। कोही बेला हरिदाई भनेर फोन गरौँ भने पहिले आफै नमस्ते फर्काउनुहुन्छ। त्यस्तो एउटा माया, त्यो स्नेह, त्यो प्रेम पाएका छौँ। र त्यही हिसाबमा चाहिँ मदन दाई हरिदाई दुवैलाई जन्मदिनको धेरै धेरै शुभकामना, हृदयदेखि शुभकामना। र विशेष गरी आज हरिदाईकै जन्मदिन भएको अवसरमा मैले हरिदाईका धेरैभन्दा धेरै क्यारेक्टरहरूको क्यारिकेचर पनि गरेको छु र म वास्तविक स्वरको पनि अलिअलि त्यो प्रभावित भएको कारणले गर्दाखेरि क्यारिकेचर गर्ने भएकोले सम्पूर्ण दाईहरू समक्ष सबै मेरो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, सबैलाई नमन गर्दै हरिदाईको वास्तविक स्वरमा हरिदाईलाई जन्मदिनको शुभकामना दिँदाखेरि उहाँले के भन्नुभयो त आज, त्यसको सानो एउटा कोसिस मात्रै, मिले मिलिहाल्यो, मिलेन भने पनि मिलेन मिलेन होइन, दिउँ न के बिग्रिएको छ र। दाईलाई एकदम हृदयदेखि शुभकामना दाई जन्मदिनको अवसरमा। यो दाईको चाहिँ 60औँ जन्मदिन, सानै जन्मदिन हो, यसमा चाहिँ शुभकामना दाईलाई।
धन्यवाद भाइ, एकदमै खुसी लाग्यो भाइ है। जन्मदिनको अवसर पारेर भाइले मलाई जुन शुभकामना दिनुभयो भाइ, हामी एकदम खुसी छौँ भाइ है। म एकदम खुसी छु, रमिला पनि एकदम खुसी छिन् है। हामी पुरै 17 गते टिम नै खुसी छौँ। मदन दाई खुसी नहुने कुरै भएन, नयाँ गेटअप पनि गर्नुभएको छ है, आफ्नै दारी हो, टालेको दारी पनि होइन, यो 17 गतेको लागि नयाँ क्यारेक्टरको लागि हो है भाइ। हाम्रो एकदमै रमाइलोको साथ सुटिङ भइरहेको छ है भाइ। हामी तराईमा सुटिङ गरेर आयौँ, एकदमै राम्रो भयो। हाम्रोमा फेरि अलि पाको कलाकार लिने भन्ने थियो है, सबै बालबालिका परेछन्, त्यही भएर चाहिँ हिरोइनहरूलाई चाहिँ किरण केसीले चाहिँ जहिले खाना खुवाउने गरेको छ है। सबै बालबालिका हिरोइनी लियो हामीले है, बिहानै भात खुवाउने, बेलुकै भात खुवाउने, लुगा धोइदिने, भाँडा माझिदिने, यस्तो पनि चलिरहेको छ। हाम्रो रमाइलै छ। अब सबैलाई एकदम खुसी लागेको छ भाइ है। भाइहरूले पनि एकदम राम्रो गरिरहनु भएको छ भाइ है, एकदमै अलौकिक काम गरिरहनु भएको छ। हाम्रो सधैँभरि भाइलाई शुभकामना है भाइ, एकदमै शुभकामना। भगवान्ले सधैँभरि राम्रो गरून् है, देश राम्रो हुनुपर्छ भाइ, देश राम्रो भयो भनेदेखि सबै चिज राम्रो हुन्छ। आफ्नो कामप्रति वफादार भएर अगाडि बढ्नुपर्छ। रेडियो अडियोलाई पनि विशेष धन्यवाद है। दिपेन्द्र खनिया, धेरै कुरो उहाँको बारेमा भनौँ भने उहाँ रोइ पनि हाल्नुहुन्छ। मलाई लाग्छ उहाँ चाहिँ संसारकै सबभन्दा धेरै ठुलो पिलपिले पनि हो जस्तो लाग्छ। बेलुका त तालमा धेरै रुनुहुन्छ उहाँ, धेरै रुनुहुन्छ। समग्र रेडियो अडियोले चाहिँ हामी सबै हास्य कलाकारको जन्मदिन मनाउन एकदमै माया गरेको छ। हरेक वर्ष हरेक कलाकारलाई चाहिँ जन्मदिन मनाएर धेरै ठुलो गुण लागेको छ नेपाली हास्यव्यङ्ग्य क्षेत्रमा। रेडियो अडियो परिवारलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। सबैलाई एकदम मुरी मुरी धन्यवाद, विशेष गरी धुर्मुस भाइ है भाइ, फोन गर्दै गर्नु होला है भाइ, एकदमै खुसी लागेको छ है। अनि हाम्रो माग्ने बुढो हुनुहुन्छ, उहाँलाई पनि एकदम धेरै धन्यवाद। बसु बहिनी भन्नुहुन्छ कि दिदी भन्नुहुन्छ कन्फ्युज, उहाँलाई पनि किरण केसी दाइलाई एकदमै अघि नै मलाई आउने बित्तिकै झम्टिहाल्नु भएको थियो, तैँले चाहिँ एउटा स्ट्याटस पनि लेखिनुहोस् फेसबुकमा।
सबैजनालाई नमस्कार। अघि एकजनाले प्रश्न सोध्नु भएको थियो मलाई, हरिवंश दाईलाई जन्मदिनको उपलक्ष्यमा के भन्न चाहनुहुन्छ भनेर भन्नुभएको थियो। अनि हरिवंश दाईका 60औं वसन्तहरू नेपाली भाषीहरूलाई हँसाउँदै बितिसकेछन् र जिन्दगीमा योभन्दा अर्को पेसा कुनै सोच्दा पनि सोच्नु भएन र खालि उहाँको एउटै जीवनको लक्ष्य हँसाउने मात्रै रह्यो। म नेपाली भाषी यस अर्थमा भने कि 3 करोडले मात्रै हेर्ने होइन, अरू देशमा पनि नेपाली बुझ्ने नेपाली भाषीहरू हुनुहुन्छ, उहाँहरू पनि सबैलाई मन्त्रमुग्ध बनाएर यहाँसम्म आउनुभयो र जसरी सबैलाई हँसाएर यहाँसम्म लिएर आउनुभयो, बाँकी दिनहरू उहाँका बाँकी दिनहरू पनि त्यसै गरी हाँसी खुसी बितोस् भनेर भन्न चाहन्छु। र यो शत्रु गतेलाई धेरै आशा गरिएको छ, यो राम्रो बन्छ भन्ने नै छ चर्चा बजारमा र धेरै राम्रो होस्। धेरै धेरै शुभकामना दाइ, मदन दाईलाई पनि सँगसँगै। हल्का रमाइलो हरिवंश बाबुलाई चाहिँ अब एकदम धेरै धेरै शुभकामना छ। हामी त गुच्चा खेल्दादेखिको साथी हो। धेरै धेरै शुभकामना।
स्वर थियो धुर्मुसले लिइदिइहाल्यो। आफ्नै स्वर छैन केले बोल्ने?
सबै धुर्मुसलाई हेरेर फेरि सबै आदरणीय भाइ बहिनीहरू, पत्रकार साथीहरू, सिङ्गो रेडियो एउटा संस्था जुन हास्य व्यङ्ग्य क्षेत्रको लागि एउटा अभिभावक भएर उभिएको छ, उहाँहरूले मेरो जन्मदिनलाई यत्रो ठुलो महत्त्व दिएर यहाँ आइदिनु भयो। सबै तपाईँहरूलाई देखेर मलाई मेरो भित्रभित्र, बाहिर ननिस्के पनि भित्रभित्र आँखा टल्पलाएको छ, छातीमा के के हिँडेको जस्तो महसुस भइरहेको छ। म असाध्यै यहाँहरूसँग कृतज्ञ छु। यो पहिले पहिले बर्थडे मनाउने चलन मेरो आमाले सम्झना स्वरूप मलाई थाहा छ अष्ट चिरञ्जीवीको पूजा आजा गरिदिनुहुन्थ्यो। अनि त्यो बेलामा त्यस्तो गिफ्ट दिने, त्यस्तो विस गर्ने त्यस्तो चलन थिएन। त्यो बेलामा अष्ट चिरञ्जीवीको पूजा हुन्थ्यो भनेदेखि आज मैले वरिपरि सबै अष्ट चिरञ्जीवीहरू भेटाएको छु। मेरो ग्रह दशा हुनुहुन्छ तपाईँहरू। कुनै कुनै दशा राम्रो पनि हुन्छ। शनि दशा लाग्यो भनेदेखि फलिफाप हुन्छ मान्छेलाई, अनि राहु लाग्दाखेरि पनि फलिफाप हुन्छ मान्छेलाई। त्यसैले मैले तपाईँहरूलाई मेरो ग्रह दशा सम्झेको छु। तपाईँहरूले मेरो जिन्दगीलाई कहाँबाट कहाँ पुर्याइदिनु भयो होइन। यत्रो कलाकार साथीहरू, यत्रो नेपाली हास्य व्यङ्ग्यको अहिले यस्तो ठुलो इज्जत बढेको छ नेपालमा कि हास्य व्यङ्ग्यले नै नेपाली संस्कृतिलाई थामिरहेको छ। जस्तो हास्य व्यङ्ग्यको एकजना अनुयायीले सामाजिक अभियन्ताको रूपमा आज नेपालमा धुर्मुस सुन्तलीले यत्रो ठुलो इज्जत कमाउनु भएको छ। त्यसमा हामी सम्पूर्ण कलाकारहरूको इज्जत बढेको छ। हास्य व्यङ्ग्य क्षेत्रमा लाग्ने कलाकारहरूको इज्जत बढेको छ कि एउटा हास्य व्यङ्ग्यमा लाग्ने कलाकारहरूले पनि यत्रो ठुलो काम गरिदिन सक्छन् भन्ने उदाहरण तपाईँहरूले प्रस्तुत गर्न सक्नुभएको छ। त्यस्तै नेपाली चलचित्रको क्षेत्र एकदमै दिन प्रतिदिन तल ओह्रालो लाग्दै थियो। त्यसमा दिपक राज भाइ, दिपाश्री निरौला, हाम्रो केदार भाइ माग्ने बुढा, उहाँहरूले यो चलचित्रको लागि फेरि एउटा प्राण भरिदिनु भएको छ। भनेपछि चलचित्र क्षेत्र पनि एउटा उत्पादनमूलक क्षेत्र हो र नेपाली समाजमा जुन भारतीय चलचित्रहरूको, विदेशी चलचित्रहरूले एउटा लिएको स्थानलाई नेपाली चलचित्रले यति ठुलो विस्थापित गरिदिन सक्छ भन्ने उदाहरण तपाईँहरूले प्रस्तुत गरिदिनु भएको छ। र साँच्चै नै नेपाली हास्य व्यङ्ग्य क्षेत्रले नेपाली समाजमा नेपाली भाषाको लागि असाध्यै ठुलो एउटा योगदान दिन सक्नुभएको छ। त्यसैले यस्ता ठुला यो समाजमा काम गर्ने व्यक्तिहरूले हामीलाई, मदन दाई र मलाई यत्रो ठुलो सम्मान दिनु भनेको चिज चाहिँ मेरो लागि असाध्यै गौरवको विषय भएको छ। र मेरो बुवा आमाले मलाई जन्म दिनुभयो। म बिहानै उठेर बुवा आमाको फोटो हेरेँ र मैले उहाँहरूलाई शिर निहुराएर मैले मेरो बुवा आमालाई दण्डवत गरेँ। मेरो धर्मपत्नी मिरा आचार्य थिइन्, उनको फोटोलाई हेरेर मैले चाहिँ उनीसँग पनि आशीर्वाद लिएँ, किनभनेदेखि उनी मेरो लागि अब देवता भइसकेकी छिन् र उसको पनि मैले आशीर्वाद लिएँ र मलाई नयाँ जिन्दगी दिने मेरो श्रीमती, मेरो छोराहरू, आज मेरो श्रीमतीले मेरो छोराहरूले मलाई साथ नदिएको भएदेखि सायद म यो ठाउँमा यसरी उभिन सक्ने स्थिति मसँग हुँदैन थियो। र मेरो जीवनमा सबैभन्दा ठुलो गुण लगाएको व्यक्ति भनेको मेरो छोराहरूकै हो, मेरो श्रीमती नै हो र उहाँहरूले गर्दाखेरि नै म आज फेरि यो ठाउँमा उभिन सक्ने भएको छु। त्यो कारणले गर्दाखेरि म मेरो छोरा, मेरो श्रीमतीप्रति धेरै नै कृतज्ञ छु। मेरो मदन दाईलाई मैले मेरो बुवा आमासँग, मेरो बुवासँग त मैले म 10 वर्ष जति मात्रै सहकार्य गरेँ, 6 वर्ष मात्रै सङ्गत गर्न भ्याएँ। आमासँग 9 वर्षको उमेरमा मेरो आमाले छोडेर जानुभयो र जीवनमा सबैभन्दा लामो मैले चाहिँ सङ्गत गरेको मान्छे भनेकै मदन कृष्ण दाई हो। उहाँ र मैले सङ्गत गरेको आज 38 वर्ष भयो। 38 वर्षसम्म हामीले निरन्तर रूपमा यो क्षेत्रमा काम गरिरहेका छौँ र उहाँ पक्कै पनि नराम्रो मान्छे हुनुभएको भएदेखि मैले उहाँसँग सङ्गत गर्नै सक्दैन थिएँ, किनभने नराम्रो मान्छेसँग 1 मिनट पनि सङ्गत गर्न गाह्रो हुन्छ। भनेपछि 38 वर्षसम्म मैले उहाँसँग सहकार्य गर्न सकेँ भनेपछि म फेरि अन्याय सहन नसक्ने मान्छे हुँ। म छुच्चो पनि छु, अलिक चाँडै बोल्छु, चाँडै रिसाउँछु पनि, तर मैले मदन दाईलाई यत्रो वर्षसम्म आदर गरेर उहाँसँग मैले सहकार्य गर्न सकेँ भनेपछि मदन दाई पक्कै पनि यही कारणले पनि मदन दाई महान मान्छे हुनुहुन्छ। यति महान मान्छेसँग मैले सहकार्य गरेर यति अगाडि बढ्न मौका पाएको छु। मेरो लागि मदन दाई, मेरो लागि मदन दाई र मदन दाईलाई म नै भएर जन्मेको जस्तो लाग्छ। किनभनेदेखि मेरो बुवा आमा र मदन दाईको बुवा आमाले गर्दाखेरि यो नेपाललाई एउटा जोडी गिफ्ट दिनुभएको छ र त्यसलाई हामीले सदुपयोग गर्न कोसिस गरिरहेछौँ। हामीले चाहेर जानेर नचाहिने काम सकेसम्म गर्न नपरोस् भन्ने हामीमा चेतना फैलेको छ र यो चेतनाले हामीलाई अनुशासित बनाएको छ। दुईजना सहकार्य गरेको हुनाले हामी स्वयं अनुशासित नै हुन पुगेका छौँ र यो अनुशासित भएकै कारणले गर्दाखेरि नै तपाईँहरू यत्रो भाइ बहिनीहरूले, यो क्षेत्रमा लाग्ने भाइ बहिनीहरूले हामीलाई यत्रो आदर सम्मान गर्नुभएको छ। त्यो कारणले पनि मदन दाई र मेरो एउटा मित्रताको एउटा सानो चिनो नेपालमा छोडेर जान पाइयोस् भन्ने जुन मैले आशा गरेको छु। र राजाराम पौडेल मेरो बाल सखा हो, मलाई थाहा थिएन कि मेरो बुवाले गाँजा खानुहुन्छ भनेर। र कहिलेकाहीँ अब गाँजा साँजा अलिअलि खायो भने ठिकै रहेछ, बाबादेखि खाएको चिज रहेछ होइन, तर खानु हुँदैन, कसैले पनि नखाने होइन। त्यो बेलामा गाँजा मात्रै थियो होला, चरेस मात्रै थियो होला, अहिले चाहिँ त्योभन्दा ठुला ठुला ड्रगको चाहिँ नि शिकार भइसकेका छन्। अनि लागु औषधले चाहिँ नेपाली समाजलाई धेरै नै बिगारिसकेको छ। त्यो कारणले चाहिँ यो चिजबाट चाहिँ बुवा आमा बुवाहरूले कहिलेकाहीँ तान्नु भए पनि हामी चाहिँ परै रहौँ। र दिदी